सबैलाई स्वागत छ। आज हामी सन् 1952 को अखण्ड ज्योति पत्रिकाको एउटा एकदमै विशेष अङ्कको पाना पल्टाउँदैछौँ। आउनुहोस्, यसमा लुकेको त्यो ज्ञानको खोजी गरौँ जुन आज पनि उत्तिकै सान्दर्भिक छ। यस्तो ज्ञान जसले हामीलाई जीवनमा साँचो शान्ति र उद्देश्य देखाउन सक्छ।
ल, अब सुरु गरौँ है त। कहिलेकाहीँ लाग्दैन यो दौडधुपले भरिएको जिन्दगीमा हामी आखिर के को पछि दौडिरहेका छौँ? त्यो साँचो शान्ति, त्यो सन्तुष्टि आखिर कहाँ छ त? हो, यही तनाव, चिन्ता र अलमलको जुन अनुभव छ नि, त्यहीँबाट आजको हाम्रो यो खोजी सुरु हुन्छ।
र यो बेचैनी कुनै आजको होइन, होइन र? हाम्रो स्रोत अखण्ड ज्योतिले पनि त्यही एउटा गहिरो प्रश्न सोधेको छ, सुख कसरी प्राप्त गर्ने? सोच्नुहोस् त, यो त्यही प्रश्न हो जसको उत्तर मानिसले युगौंदेखि खोज्दै आएको छ र आज हामी पनि त्यही यात्रामा छौँ।
हामी जीवनमा जे जति गर्छौँ नि, चाहे पैसा कमाउने कुरा होस् या सम्बन्ध बनाउने वा सफलताको पछि लाग्ने, ती सबै प्रयासको पछाडि गहिराईमा हेर्ने हो भने एउटै खोज लुकेको हुन्छ। त्यो हो साँचो, नडगमगाउने स्थायी खुसीको खोजी।
अब सबैभन्दा गजबको कुरा के छ थाहा छ? यी सबै प्रश्नहरूको उत्तर त्यो बाहिर कतै छैन, त्यो त हाम्रो आफ्नै भित्र लुकेको छ। मतलब हाम्रो यात्रा बाहिरी संसारको होइन, बरु भित्री संसारतर्फको हो, जहाँ हरेक समाधानको जड लुकेको हुन्छ। त्यो पत्रिकाको एउटा मुख्य लेख छ, तेरा स्वरूप। त्यसले के भन्छ भने हाम्रो भित्र एउटा यस्तो शक्ति छ जुन कहिले परिवर्तन हुँदैन। हो, त्यही नै हाम्रो वास्तविक पहिचान हो, अनन्त सम्भावना, शान्ति र प्रकाशको स्रोत। एकछिन सोच्नुहोस् त, हाम्रो एउटा यस्तो अंश जसलाई बाहिरको सुख दुःख, सफलता असफलताले छुनै सक्दैन। कति शक्तिशाली कुरा हो यो।
र सबैभन्दा सुन्दर पक्ष त के हो भने हामी जुन शान्ति र आनन्द बाहिर भौतारिँदै खोजिरहेका छौँ, त्यो त वास्तवमा हाम्रो आफ्नै अस्तित्वको केन्द्रमा पहिलेदेखि नै छ। भनेपछि खोज बाहिर होइन, भित्रैबाट सुरु हुन्छ र भित्रै गएर पूरा हुन्छ।
एउटा प्रश्न उठ्छ होइन, यदि हाम्रो स्वरूप नै आनन्द हो भने हामीलाई दुःख किन हुन्छ त? पत्रिकाको अर्को लेख विचारों की अद्भुत शक्तिले यसको जवाफ दिन्छ। जवाफ लुकेको छ हाम्रै विचारहरूमा। हो, त्यही विचार जसले हाम्रो बाहिरी दुनियाँलाई हरेक पल, हरेक क्षण बनाइरहेको हुन्छ। हाम्रा विचारहरू बुझ्नुभयो भने दुई धारे तरवार जस्तै हुन्। एकातिर नकारात्मक विचारहरूले हामीलाई चिन्ता र डरको कहिल्यै नसिद्धिने जालमा फसाइदिन्छन्। अर्कोतिर त्यही विचारलाई रचनात्मक बनाउने हो भने त्यसले हाम्रो भित्री शक्तिलाई जगाउँछ, जीवनमा स्पष्टता ल्याउँछ अनि शान्तिको बाटो खोलिदिन्छ। अब छनौट त्यो त हाम्रै हातमा छ।
त्यसो भए यो नकारात्मक चक्रलाई तोड्ने कसरी त? ल, यहाँ तीनवटा एकदमै सरल तर शक्तिशाली उपाय छन्। पहिलो, आफ्ना विचारहरूलाई निहाल्नुहोस्, तर जज नगरिकन, बस एक साक्षी बनेर। दोस्रो, जब कुनै नकारात्मक विचार आउँछ त्यसको गतिलाई त्यहीँ रोकिदिनुहोस्। र तेस्रो, त्यसको ठाउँमा जानी जानी सचेत भएर एउटा सकारात्मक र सत्य विचार राख्नुहोस्।
अब विचारलाई सही दिशामा लैजानको लागि एउटा बलियो आधार त चाहियो नि, होइन र? अब हामी त्यस्तै केही सिद्धान्तहरूको बारेमा कुरा गरौँ। यस्ता सिद्धान्त जसले हाम्रो जीवनलाई हाम्रो वास्तविक स्वरूपसँग जोड्न एउटा पुलको काम गर्छन्।
पत्रिकाको अर्को लेख सत्य और असत्य के परिणामले भन्छ, जीवन जिउने जम्मा दुईवटा बाटा छन्। पहिलो सत्यको बाटो, जुन कहिले नबदलिने सिद्धान्तमा टिकेको हुन्छ र यसले स्थायी शान्ति दिन्छ। अनि अर्को असत्यको बाटो, जुन क्षणिक भ्रममा आधारित हुन्छ। यसले केही समयको लागि त फाइदा देला, तर आखिरमा दिने भनेको अशान्ति र भित्री छटपटी नै हो।
त्यसो भए जीवनलाई अर्थपूर्ण बनाउने ती सिद्धान्तहरू के के हुन् त? स्रोतले केही कुराहरूमा जोड दिएको छ, जस्तै आफ्नो मनलाई सधैँ सत्यमा लगाइराख्नु, किनकि शान्तिको सुरुवात नै यहीँबाट हुन्छ। समाजको आधार मानिने नारीको सम्मान गर्नु, तपस्यालाई कष्टको रूपमा होइन, आत्मसुधारको माध्यमको रूपमा बुझ्नु, अनि जीवन जिउने सही तरिका सिक्न शास्त्रहरूको गहिराईमा पुग्नु।
तर यति कुरा थाहा पाएर मात्र त केही हुँदैन, होइन र? असली परिवर्तन त तब सुरु हुन्छ जब हामी यो ज्ञानलाई आफ्नो दैनिक जीवनमा, आफ्नो व्यवहारमा उतार्छौँ। ल, अब हेरौँ यसलाई व्यवहारमा कसरी लागू गर्न सकिन्छ।
एउटा सानो उदाहरण हेरौँ, भस्त्रिका प्राणायाम। यसलाई हाम्रो शरीरको रिचार्ज बटन जस्तै सम्झिनुहोस् न। यो केवल सास लिने फाल्ने व्यायाम मात्र होइन, यो त एउटा यस्तो शक्तिशाली प्रविधि हो जसले शरीरलाई तुरुन्तै ऊर्जाले भर्छ, मनलाई टक्क स्थिर र शान्त बनाउँछ अनि हाम्रो भित्री ऊर्जालाई सफा गरिदिन्छ।
अनि दीर्घ जीवनका रहस्य भन्ने लेखले के सिकाउँछ भने लामो र अर्थपूर्ण जीवनको रहस्य राम्रो खानपान र व्यायाममा मात्रै सीमित छैन। त्योभन्दा गहिरो कुरा छ। त्यो हो आफ्नो श्वासमाथि नियन्त्रण गर्नु, मनलाई शान्त राख्नु, सत्यको बाटोमा हिँड्नु र सबैभन्दा महत्त्वपूर्ण आफ्नो भित्री आत्मालाई सधैँ पोषित गरिराख्नु।
र वास्तवमा यही नै सबैभन्दा मुख्य कुरा हो। जबसम्म हामी जानेको कुरालाई व्यवहारमा उतार्दैनौँ, त्यो ज्ञान केवल किताबमा भएको जानकारीको एउटा थुप्रो मात्र हो। तर जब हामी त्यसलाई आफ्नो हरेक काममा, आफ्नो बानीमा जिउन थाल्छौँ, हो, तब त्यो ज्ञान हाम्रो बुद्धि बन्छ, हाम्रो रगतमा बग्न थाल्छ र हाम्रो जीवनमा साँच्चीकै परिवर्तन ल्याउँछ।
त्यसो भए आजको यो पुरै चर्चाको सार के निस्क्यो त? एकदम सरल छ। साँचो खुसी बाहिर खोजेर पाइने कुरा होइन, यो त भित्रबाट बाहिर निकाल्ने कुरा हो। यो हाम्रो आफ्नै वास्तविक स्वरूपमा लुकेर बसेको छ र यसलाई बाहिर ल्याउने औजारहरू हुन् हाम्रा विचारहरूको शक्ति र सत्यमा आधारित जीवनशैली।
र अन्त्यमा आउनुहोस्, हामी सबैले आफैलाई एउटा प्रश्न सोधौँ। आजैबाट आफ्नो जीवनमा कुन एउटा भित्री सत्यलाई जिउन सुरु गर्ने, चाहे त्यो शान्तिको होस्, प्रेमको वा साहसको। याद राखौँ, एउटा सानो छनौटले पनि जीवनमा धेरै ठूलो र सकारात्मक परिवर्तनको सुरुवात गर्न सक्छ।